पैसा सबै रेडी भइसकेको छ। कति के 98,500 है। घुँडा टेकेर है हजुरहरूलाई एकदमै।
बस बढ़िया एकदम।
हजुरहरूलाई
धेरै धेरै धन्यवाद।
ल दैलो खुल्यो हो।
म त पछि बिहा भएर जाने हो।
उत्रिनु माने न त। पुरा हप्काइदिँदैछ। अब यो खुट्टा चाहिँ अब
सुन्नेछ है अस्ति।
राम्रो छ नि अपरेसन। हेलो एन्ड नमस्ते पापुलो टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। नमस्ते भनिदिनु पऱ्यो है झ्याम्मै।
नमस्ते सबैजनालाई।
यस एन्ड बबिदा।
नमस्ते and big salute.
Salute. यस, अनि हजुरलाई थाहा पनि भयो होला म कहाँ जाँदैछु भनेर है। हजुरलाई तर थाहा भइहाल्छ नि त, किनभने मैले झलक हालेको हुन्छु नि त अगाडि है। अनि अहिले चाहिँ म जाँदैछु सिलागुडी है, हाम्रो रकी भाइको पैसा ह्यान्डओभर गर्नु। अनि आज चाहिँ 17 तारिक हो, भाइ त जानेवाला थियो 16 तारिक भन्नुभएर सोच्नु हुँदै होला हजुरले। आज खासमा भने चाहिँ आज नै हो 16 तारिक चाहिँ। अनि मेरो एउटा भ्लग चाहिँ पेन्डिङ बसिरहेको थियो नि त है, त्यो हजुरले हिजो हेर्नुभएको भ्लग चाहिँ नरे भाइको है। अनि त्यो भएर है, अनि त्यही जाँदैछु अहिले चाहिँ। आजको भ्लग चाहिँ सुरु यहाँ पम्बु डाँडा जस्ट क्रस भयो, त्यहाँ डाँडाबाट नै सुरु गर्नु पऱ्यो भनेको थियो। अलिकति क्राउड रहेछ नि त होइन, फेरि हावा चलिरहेको थियो, बेसी हावा चलिरह्यो भने फेरि त्यो नोइज अलिकति क्यान्सल हुन्छ क्या, ए सरी नोइज क्यान्सल हुन्छ नि, नोइज बेसी आउँछ क्या त्यो हावाहरूको होइन, विन्डको, अनि त्यसले गर्दाखेरि। अनि अहिले चाहिँ हामी आउँदा आउँदै मलाई चाहिँ जस्ट फोन गरेको थियो नि त हाम्रो बहिनीले, दादा भाइको चाहिँ यो के अरे अपरेसनको डेट चाहिँ पोस्टपोन भएको छ भनेर है। अनि डक्टरले अझै के हार्टको पनि के के टेस्टहरू, अझै कुनै के टेस्टहरू गर्नु भन्नुहुँदैछ अरे। अनि त्यो चाहिँ तलै गएर बुझौँला है, यहाँ त्यति राम्रो नेटवर्क थिएन, अनि मैले राम्रोसँगले उहाँलाई सोध्नु पनि पाएन। अनि जे पनि होस् जस्तो पनि होस्, अनि म आज जान्छु नै भनेको थिएँ नि त, अनि पैसा त लगिदिनै पऱ्यो उहाँको है। अनि कति पैसा आयो के आयो है, हजुरहरू एकदमै तयारी भएर बस्नु होला है, एकदम रेडी भएर सबैजना भेला भएर मात्रै टिभी अन गर्नु होला है। अनि हजुरलाई नि हेर्नु मजा आउँछ होइन, कहाँ कहाँबाट पठाइदिनु भएको छ, को कोले कति कति होइन। अनि रिकी भाइको अपरेसन के हुने हो होइन है, उहाँ ठमठम हिँड्नु सक्छ सक्दैन, हाम्रो युट्युब फ्यामिलीले कति सपोर्ट गर्नुभएको छ आज हेरौँ न त होइन गएर। मलाई त थाहा छ, तर हजुरलाई पनि अलिकति चिउचिउ त बनाउनु पऱ्यो नि त होइन। के हो बबिदा होइन।
ठिकै हो।
अनि त्यही बिचरा हाम्रो नरे भाइको पनि एकदमै माया लाग्यो है, दुःख लागिरहेको छ। हिजो हेर्नुभएको भ्लग, मैले भ्लग राखिसकेर नि उसले धेरै अब मलाई हुन्छ नि हातहरू पक्रेर प्लिज दादा हेल्प गरिदिनुहोस् भन्नुभयो क्या, दुःख लागिरहेको छ। त्यस्तै हो, अब हामी फट्टै बहिनीको घरमा पुगिहाल्यौँ न है। अनि त्यही आज चाहिँ हामीसँग कोही पनि छैन, भरत आफ्नै काममा बिजी है। अब घिसिङ पनि आज 16, आज पनि अलिकति उसको रेस्टुरेन्ट चल्छ, अहिले नै उसको पनि कमाउने बेला अलिअलि होइन, अरू बेला त्यति हुँदैन उसको। अनि भरत दाको चाहिँ त्यो उहाँको रेगुलर कस्टमर छ अरे नि त, बेलुका बेलुका उहाँले चलाउनुहुन्छ अरे है। अनि उहाँहरूको बुकिङ छ अरे आज भोलि चाहिँ, अनि त्यसले गर्दा भरत दा पनि हुनुहुँदैन हामीसँग, अलिक बोरिङ बोरिङ पनि लागिरहेको छ है। त्यही हो, सबैजनाको आफ्नो आफ्नो हेर्नु पऱ्यो है। अनि त्यही बबिदाले चाहिँ मलाई साथ दिनुभयो, ठिक छ म जान्छु तिमीसँग भनेर होइन। अहिले त मेरो हातमा गाडी पनि छैन, कति मलाई साह्रो पर्छ हजुरलाई थाहा नै होला है। जस बबिदाले साथ दिनुभएर चाहिँ एकदमै खुसी लाग्यो। तर बबिदाले अलवेज जहिले पनि साथ दिइराख्नु भएको छ के होइन हो?
हो नि।
है। अनि त्यही हामी यो गएको बाहना चाहिँ यो सिट बेल्ट चाहिँ बबिदाको अलिकति प्रब्लम भइरहेको छ नि त। अनि टाइम पाएर भयो भने चाहिँ यो सिट बेल्ट पनि बनाएर आउने भनेर चाहिँ हामी सोचिरहेको छ क्या। यो सिट बेल्ट चाहिँ के भएको छ भने चाहिँ नि, यस्तो हुन्छ नि, यो तान्यो नि रिभर्सै हुँदैन यो, मतलब आउँदा आउँछ अलिकति अलिअलि आउँछ, ब्याकै जाँदैन क्या। त्यस्तै हो है। अब म बोल्यो भने फेरि बोलेको बोलेको हो, जेसुकै होस् त्यस्तै हो क्या होइन। अनि यस्तै छ नजारा। Okay, then let's go to Bombo. यहाँबाट चाहिँ हामी लेफ्ट टर्न गर्ने है सर। यस, हामी चाहिँ आइपुग्यो सिलगढी है। अनि हाम्रो पुरा सिलगढी परिवारलाई नमस्ते पापलो टसिदिले एन्ड लभ you है। अनि हाम्रो बहिनीलाई चाहिँ मैले अहिले कल गरेर सोधेको थिएँ, रिकी भाइको दिदीलाई। अनि उहाँ बहिनी चाहिँ अहिले के पो गर्दै थियो, एमआरआई। ओके, भाइको एमआरआई अनि हार्टको पनि के टेस्ट गर्नुपर्छ अरे, त्यो गर्नुहुँदैछ अरे है। अनि त्यति बेलासम्म चाहिँ अलिकति सिट बेल्टको काम छ, त्यो सकिहालौँ न त है। अनि सिलगढीको नजारा यस्तै छ है आजको, टनटनी छ, भरिपूर्णै छ घाम।
कतिको पाक्ने हो अब?
बाहिर सर्भिस सेन्टरमा पाक्छ त, अहिले नै पाकिरहेको छ देख्दैछ तपाईँलाई त, हेर्नु त यता लाल लाल गाल छ त।
छोड्नु न अहिले त्यो एसीमा बस्नु पऱ्यो नि।
के लु पुगिहाल्यौँ त है service centre. Second mile Maruti service सेन्टरमा चाहिँ हामी पुगिसकेको छौँ है। अनि भित्र गएर मैले सर्भिस एडभाइजरसँग कुरा गर्दाखेरि चाहिँ रुकिए सर थोडा भन्दैछ क्या, आएछ पनि नम्बर पठाउँदैछ, भेटाउँछ है हाम्रो सर्भिस एडभाइजरसँग है, हाम्रो के अरे मारुतिको। ओ सर जी इधर आइए, और कैसा है हालचाल?
बस बढ़िया।
इधर बोलना पड़ेगा तो कैसा है?
बस बढ़िया एकदम।
एकदम खुश है ना?
एकदम, एकदम।
दुआ में याद कर रहा है ना?
एकदम।
बस अब कितना मिनट में दे देंगे?
मैं देख लेता हूँ अभी सामान।
2 मिनट में चाहिए। क्या सामान? इधर से फोन आया था, बेल्ट आया।
मैं देख लेता हूँ, देखने में क्या है, ठीक है?
ओ मालिक। ललित भ्लग फेरि टालिदिइरहेको छु। गर्मी, भित्र बसौँ है। आम्मामा। हैट, खतरनाक गर्मी। के भयो अरे? भइहाल्छ अरे, सामान चेक गर्दैछ अरे। ल बस। ओके, खुसी, ह्याप्पी। ओके। यहाँ चाहिँ हाम्रो सिट बेल्टको काम सुरु भइसक्यो। यहाँ हाम्रो सर चाहिँ रिपेन सरकार हो। अनि उहाँलाई एकदम बेसी गरम भएर चाहिँ प्रीतिले फ्यानले पुरा हुम्काइदिँदैछ। पसिनै पसिना भएर। और सर, इधर देखिए ना एक बार, हाई हेलो बोल दीजिएगा। देखिए, इतना मत शर्माइएगा, रात को फिर शाम को भाभी और शर्माएगा। न्यू बेल्ट जस्ट अनबक्सिङ है, जस्ट फिटिङ भइहाल्यो अब। चलते हैं सर जी।
ओके दादा।
दुआ में याद रखना।
चलो ठीक है।
Thank you very much. भाई ने 2 मिनट में कर दिया काम। नाम क्या है आपका?
लक्ष्मण।
लक्ष्मण जी से आके मिल लीजिएगा, मारुति का गाड़ी है तो। लो भाई। है? बाय बाय, टाटा भाई साहब। गेट पास तो किधर गया? इधर है तो भाई। नहीं, देने वाला था, मजाक कर रहा था। Thank you, हाँ, बाय बाय। ए, सटक सटक भयो नि त अहिले चाहिँ, अघि चाहिँ त्यस्तो प्रब्लम भइरहेको थियो नि त। अनि अझै टाइम लाग्ने रहेछ हामीलाई। अब हामी के गर्ने भने, कहीँतिर बसेर एकछिन चियाहरू के कोल्ड ड्रिङ्क्सहरू खाएको टाइपको गर्नुपर्छ होला है। गर्मी भयो क्या है, पट्टै काम सकिहाल्यो, ढुक्कै नै भयो क्या। आमा, फेरि एकदम डेन्जर आयो त घाम त। हामी चाहिँ भेगामा आएर धेरै बेरसम्म बस्यो है, अलिकति चिसो कोकहरू खायो, एकछिन बस्यो। अनि आज पुरा थाकेँ क्या म, अचानक यहाँ आएर बस्दा बस्दा पर्खेरै थाकेँ क्या बहिनीलाई आज यति साह्रो। अनि बहिनीको चाहिँ त्यो एमआरआईहरू गर्नु पुरा टाइम लागेको छ नि त। अघि हामी 5 बजीदेखि पर्खेको बहिनीलाई है। अनि अहिले कति भयो एक्ज्याक्टली? 8:48 भएछ है। अनि अहिले चाहिँ जस्ट बहिनी आयो भन्दै थियो, आयो भन्दा पनि मतलब त्यो के अरे दार्जिलिङ मोडको त्यहाँतिर अटो अटोहरू भन्दै थियो, अनि निक्ले दादा भन्दै थियो। अब सिधै हामी बहिनीकोमा जाने, अनि पैसा ह्यान्डओभर गर्ने है। अनि आज चाहिँ 16 अगस्त है, हाम्रो कालिम्पोङमा चाहिँ ब्यान्ड डिस्प्लेहरू थियो होइन, ब्यान्डको, त्योहरू पनि देखाउँ भनेर सोचेको थिएँ हजुरहरूलाई। तर त्योभन्दा पनि जरुरी चाहिँ अब भाइको यो क्या मेन चाहिँ होइन, अब त्यो खुट्टाको त्यस्तै हो। हामी चाहिँ रिकी भाइकोमा आइपुग्यौँ है। अनि यहाँ आउने साथै एक एक कप मिठो चिया खायो, यस्तो खलखली गरममा पनि बिचरा भाइ बहिनीले बनाएर दियो हामीलाई है। अनि आज बिहान 9 बजीदेखि चाहिँ भाइ बहिनी डक्टरकोमा कुदेर जस्ट आएको उनीहरू पनि है। अहिले एक्ज्याक्टली टाइम चाहिँ कति भएको छ हेर्नुहोस् है, 9:49। उठा त एकपल्ट अलिकति खास चाहिँ तिम्रो देखाउँ, अलिक माथिसम्म साह्रो थियो। ए भाइको चाहिँ यस्तो छ यहाँ डल्लै ट्युमर है, यहाँबाट खुट्टा यस्तो भइरहेको छ खुट्टा हो। अब यो खुट्टा चाहिँ अब आज दिनभरि नै हिँडेर झन् उयो भन्दै थियो।
सुन्नेछ है अस्तिको भन्दा।
अन्त आज यो के अरे यो देखो हात, आज यो टेस्ट गरेको, के टेस्ट गर्यो अरे आज?
Blood test, MRI.
लु के के भन्ने तिमीहरू? लु नमस्तेहरू गर्छ।
सबैजना नमस्ते।
लु अलिकति पक्रिदिनु पऱ्यो है टक्कै। अन्त हाम्रो चाहिँ यहाँनिर पैसाहरू सबै रेडी भइसकेको छ, कति के हो भनेर यहाँ को कोले पठाउनु भएको छ त्यो नामहरू छ है। यहाँ उसले मलाई भन्दै दिन्छ, म काउन्ट गर्दै दिने। बबिता रेडी छ। हाम्रो यहाँ युट्युब फ्यामिली प्यारो सर पनि आउनुभएछ हामीलाई भेट्नु, हामी नै आउँदैछ भनेको चाल पाउनु भएर है। Thank you very much हजुरलाई। लु पक्रिनु पऱ्यो, म आज यसो बसौँ है, एकुरेट देखाउनु है।
फर्स्टमा चाहिँ नि, YouTube family from Darjeeling, presently staying in Gurgaon, 10,000.
ल गर्ने है म है, हजुरले नामहरू सुन्दै जानु होला है। कति चाहिँ छ हेरौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। यसमा छ ट्याक्कै 10,000। लिनुहोस्।
Malti John from US.
यो युएसबाट है। यो पनि गर्नु है। 1, 2, 3, 4, 5, 6, 7। यसमा छ टक्कै 7,000 रुपियाँ है।
Pranesh भाइ र एलिना रुम्बा फ्रम खरसाङ।
ओके।
5,000.
गर्नु है। 1, 2, 3, 4, 5। यसमा छ 5,000 रुपियाँ है ट्याक्कै।
Gyanu Rai from Gangtok, 5,000.
हामीले चाहिँ यसरी राखेको हुन्छ नि त, हजुरहरूको नामहरू लेख्दै यसरी रबर लगाएर है, साह्रो पर्छ हिसाब किताब गर्नु पनि होइन, फेरि त्यो मिलाएर राख्नु पऱ्यो होइन, एउटा मिस भयो भने फेरि प्रब्लम हुन्छ है। 1, 2, 3, 4, 5 है, 5,000 ठ्याक्कै।
YouTube family from Kalimpong, East Main Road, 10,000.
Okay.
ए, 11,000, sorry, 11,000.
गर्ने है। कति चाहिँ छ यसमा फेरि है? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 है। यसमा छ टक्कै 11,000।
Rinzing Romero, San Antonio, टेक्सासबाट 20।
Okay, यसमा रहेछ तपाईँको 20,000। गर्नु है यो पनि। अस्तिदेखि दराजमा टेप्टाएर राखेको, खोइ घुँडी घुँडी पो हुँदैछ त गन्दा। ठटाउँदै गर्नुहोस् फेरि, कोही बेला फेरि मिस भइहाल्छ क्या। यत्रो पैसा हतपत गनेको छैन हो, हाम्रो धन्न फ्यामिलीहरूले गर्दा गर्ने मौका चाहिँ पाउँदैछ। हजुरलाई धेरै धेरै धन्यवाद है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यस, यहाँ छ 20,000 है।
Paul O'Neill, San Antonio, Texas, 20,000.
Okay, आज चाहिँ अब पैसा मजाले नै गन्दैछु। हजुर एकदम डिटेलमा हेर्नुहोस् होला, भिडियो स्किप नगर्नुहोस् होला है, अलिक टाइम लाग्छ। म अब मेसिन त होइन, हतपत गनिँदैन यस्तो पैसा है। फेरि गर्ने है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसमा चाहिँ टक्कै 20,000 रुपियाँ है।
Christina Umbach, San Antonio, Texas, 8,000.
Okay, 1, 2, 3, 4, 5, 6, 7, 8 है। यसमा छ 8,000।
Phubudoma Dehradun, 5,000.
1, 2, 3, 4, 5 दिनुहोस्।
Archana Chetri, Prabhash Subba from Singmari, Darjeeling, currently in Bahrain, 10,000.
Okay, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। यसमा छ 10,000।
Ashish Lepcha, Dowhill, Kurseong, 30,000.
Okay, ऊ हाम्रो आशिष लेप्चा सरले पनि पठाइराख्नुहुन्छ। हाम्रो जुन चाहिँ चन्द्रलोकमा बोजूको घर बनेको छ, उहाँले नै फर्स्ट पैसा पठाउनु भएको थियो अनि उहाँले पठाइ पनि राख्नुहुन्छ है।
Chandralok Bojughar.
ल गर्ने है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 है। यो पैसा पुऱ्याउनु चाहिँ हाम्रो रबिन सर आउनुभएको थियो, हाम्रो ब्रिटिस आर्मी हुनुहुन्छ हाम्रो प्यारो रबिन सर, उहाँ आइदिनु भएको थियो। कतिजनाले चाहिँ मलाई मतलब पैसा पुऱ्याउनु आउनुभएको थियो घरमा है, जतिजना बाहिरबाट पठाउनु भएको थियो कतिजना, उहाँहरूलाई नि एकदम धेरै धेरै धन्यवाद छ है।
राजेश लिम्बू हङकङबाट, उहाँले चाहिँ आफ्नो छोरी नुमाको नाममा पठाइदिएको 10,000।
नुमा प्यारो छोरी सानो बहिनीको लागि ताकि केही भगवान्को ब्लेसिङ्स होइन, भाइ बहिनीले पनि केही सम्झिन्छ, राम्रै होस् त भन्छ होइन। 100, 200, 4, 5, 6, 7, 8, 9, 10, 1000 है। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसमा छ तपाईँको 10,000 है।
स्वर्णिम फ्रम हङकङ, उहाँले चाहिँ आफ्नो नाति केन्जो रेवा लामाको नाममा पठाइदिनु भएको 5,000।
1, 2, 3, 4, 5,000 है।
यो चाहिँ युट्युब फ्यामिली फ्रम इजरायल, नाम चाहिँ नभनिदिनु भनेको छ, 30,000।
इजरायलबाट है, हाम्रो सबैजना हाम्रो परिवारै हो, जसले पनि पठाउनु भएको छ, सबैजना युट्युब फ्यामिली नै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. Take it.
Runa Joshi from US, 12,000.
Runa Joshi बहिनीसँग हिजो कि कहिले म बात गरेको थिएँ, एकदमै है राम्रो छ उहाँ पनि। पैसा गनाइले पनि पसिना आउँदो रहेछ, म त काम गर्दा मात्रै पाउँछ होला भनेको, पैसा गन्दा नि आउँदो रहेछ। पुरै पसिना भइसक्यो तिमीलाई के डरले? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 है। यसमा 12,000 ट्याक्कै।
सचिव भाइ फ्रम लामाहट्टा, 5,000.
1, 2, 3, 4, 5 है। 5,000 झ्याम्मै।
त्यहाँदेखिको यो हो तपाईँको, यो चाहिँ 7,000 छ हो। यो 7,000 चाहिँ 5,000 चाहिँ टेन्जिङ, उहाँ चाहिँ टिबेटन आर्मीमा हुनुहुन्छ, अनि 2,000 चाहिँ छितन याङ्की फ्रम कालिम्पोङ, उहाँले पठाइदिनु भएको। यो 2,000 र 5,000, 7,000, यहाँ 7,000 चाहिँ।
हेर पसिना चुको। को कोले भन्नुभयो?
टेन्जिङ, उहाँ चाहिँ टिबेटन आर्मीमा हुनुहुन्छ, अनि छितेन याङ्की, टेन्जिङले चाहिँ 5,000, छितेन याङ्कीले चाहिँ 2,000, कालिम्पोङको हुनुहुन्छ छितेन याङ्की चाहिँ 7,000 छ त्यहाँ।
1, 2, 4, 6, 7, 8, 9, 10, 1,000 है। 2, 3, 4, 5, 6, 7,000 है। हेर्नुहोस्।
यहाँ चाहिँ Nilkamal Dewan and family from Kathmandu, 11,000.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 है, टक्कै।
यहाँनिर चाहिँ 21,000 छ हो। त्यसमा चाहिँ 10,000 मिरा मिरवानी फ्रम सिङ्गापुर, अर्को 10,000 नुबेन लामा, अनि 1,000 चाहिँ युट्युब फ्यामिलीले तिमीलाई त्यो उयो गरेको।
ए ओके। जसले पुऱ्याउनु आउनु भएको थियो उहाँ दिदीले चाहिँ 1,000 चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि मतलब बाहिर यता हिँड्ने बस्छ, गाडी भाडामा के अरे तेलहरू हाल्नु 1,000 राख्नु भन्नुभएको थियो है। अनि यहाँबाट म 1,000 पनि लान्छु। त्यो 1,000 चाहिँ म के गर्छु भने चाहिँ हाम्रो जुन चाहिँ मैले हिजो जुन चाहिँ तपाईँहरूले भ्लग हेर्नुभयो हाम्रो नरे भाइको है, उहाँको भाइको पनि खुट्टाको प्रब्लम छ, उहाँको भाइको लागि 1,000 रुपियाँ म राखिदिन्छु यो है। फेरि त्यो भिडियो पनि हेर्नु होला तपाईँहरूले, म त्यहाँ जाँदा दिन्छु। किन म लाँदैछु त्यो अहिले लास्टमा बताउँछु हजुरहरूलाई है। पहिला काउन्ट गरौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ओके,
त्यो चाहिँ 21,000 पठाइदिनु भएको थियो दुईजना उयोहरूले, मिरा मिरवानी फ्रम सिङ्गापुर अन्त नुबेन लामा 10-10 हजार पठाइदिनु भएको थियो। 1,000 चाहिँ युट्युब फ्यामिलीले दादाहरूलाई उयो गर्नु, अन्त दादाले चाहिँ त्यो माथि पैसा दिन्छ अरे ल।
बुझ्यो होइन?
अनि यो चाहिँ छ तपाईँको,
त्यो चाहिँ किन दिँदैछ त्यो पनि भन्छु म हजुरहरूलाई।
यो चाहिँ हो तपाईँको Gurung and Tamang family from Canada, 50,000.
यसमा छ 50।
यो 50,000मा पनि 45,000 भाइलाई दिनु भनेको छ, 5,000 चाहिँ तिमीहरू गाडी भाडा राख्नु भनेर भनेको छ।
यो 5,000मा पनि म त्यो उहाँ भाइलाई नै जस्तो तिमीलाई जस्तै छ उहाँलाई दिएको राम्रो होइन कि के भन्छ हो कि होइन?
हजुर हजुर
पहिला 5,000 निकाल्छु है। 1, 2, 3, 4, 5। ल यसमा टक्कै 6,000 भयो है। र अब सुरु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 25, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, के भयो, 500 रुपियाँ मिलेन?
होइन, अघि एउटा तिम्रो उयो भयो। त्यही हो।
मिस भयो। ओके, लु यसमा 45 है। सरी है, 500 रुपियाँ मिस भएछ, तर यसमा छ है 45 होइन। ल, अनि आज चाहिँ के भयो खासमा हस्पिटल भाइको यो के अरे अपरेसन गर्ने चाहिँ किन पोस्टपोन भयो, किन डेट सर्यो त्यो भनिदिनु पऱ्यो पहिला।
त्यो आज हस्पिटल गएको थिएँ कि एमआरआई टेस्ट गर्नु, त्यो मतलब त्यो जुनमा गरेको थियो नि त, अन्त त्यो चाहिँ अब ढिलो भयो अरे 2 महिना। अब अहिले त जुन जुलाई अगस्त भइसक्यो, अन्त 2 महिना आधी भइसकेछ। अन्त त्यो भएर चाहिँ एमआरआई ढिलो भयो भनेर चाहिँ फेरि आज गर्नु लगाएर चाहिँ हामी चाहिँ एमआरआई गर्नु, त्यसले एमआरआईले गर्दा रोक्यो भनौँ न। एमआरआई त्यहाँपछि यसको छातीको गरेको थिएन रहेछ अस्ति।
खोइ के के गरेको छ आज देखाउ त, आज के के गर्यो अरे?
ब्लड टेस्ट पनि गरेको।
आज एमआरआई, ब्लड टेस्ट अनि छातीको टेस्ट गरेको चाहिँ आज कति छ, डेट कहाँ छ खोइ?
माथि हुन्छ हौ डेट, ऊ 16 अगस्त यहाँ देखिरहेको छ, 16 अगस्त।
ए 16 अगस्तमा गरेको है आज। अन्त उहाँहरूले चाहिँ गरेछ कति, 11,150 रुपिस है।
11,150।
यो आज गरेको टेस्ट है उहाँहरूको, बुझ्नुभयो, उसको छातीको अनि ब्लड टेस्ट, त्यहाँदेखि के गरे एमआरआई गरेको है।
एमआरआई।
हजुरहरूले बुझ्नुभयो नि होइन। अनि कहिले अपरेसन चाहिँ अब कहिले गर्ने भयो?
अपरेसन अब यही महिनाभित्रमा भयो।
31 तारिकभित्रमा चाहिँ डक्टरहरू सल्लाह गरेर गर्ने अरे है। अनि अब के भन्ने?
त्यो पर्सनली मेरो
ए अनि बहिनीको नि है पर्सनल त्यहाँ
ए बहिनीको पनि यता के अरे जिपेहरू गरिदिनु भएको रहेछ हो। उसको फर्स्ट हामीले सबै ल्याइदिएकोबाट चाहिँ 1,13,000 चाहिँ उसकोमा उब्रेको थियो रहेछ। त्यहाँदेखिको थार्चेन भुटिया 2000 जिपे गरिदिनु भएछ, Sandeep Thapa 2000, Sangita ma'am 25,000, Vega uncle, Vega अङ्कलको
अनि तपाईँहरूलाई चाहियो कहाँ कहाँबाट
भेगामा आउनुभएको थियो कि एकजना सिलगढीकै हुनुहुँदो रहेछ कि, अन्त ऊ सरले चाहिँ अब हामीलाई पनि नाम चाहिँ कहाँ नामहरू चाहिँ सोद्धाखेरि चाहिँ अब सर पनि अब अलिकति उयो नै भयो होला, यताउता बातहरू मार्नुभयो हो, त्यतिकै नामहरू चाहिँ भन्नु भएन, यता सिलगढीमै बस्छु भन्नुभयो। बिचराले चाहिँ अब मेरो छुट्टीमा चाहिँ अब बिहानै आएर चाहिँ मलाई बोलाएर चाहिँ म गएको थिएँ नि त, अन्त ऊ सरले चाहिँ मलाई दिनुभएको।
ए
के भन्नु दिनुभयो?
हजुर, त्यो रङ्गापानी हस्पिटलमा यस्तो यस्तो गर्नुपर्छ।
ए होइन, हाम्रो युट्युब फ्यामिली भन्नुभयो।
हजुर, युट्युब फ्यामिलीकै रहेछ।
ए भेगा अङ्कल,
अन्त सेकेन्डको भेगाको त्यो दादाले छु नि मैले, त्यो उयो सर पनि उयसकै हुनुहुन्छ, सिलगढीकै हुनुहुँदो रहेछ।
अँ
तपाईँको युट्युब फ्यामिलीबाट नै हेरेर चाहिँ अब भेट्नु आउनु भएको थियो मलाई।
ए
ए भेगा अङ्कल 15,000, भेगा दादा 10,000, पार्लर नाना 1000, त्यहाँदेखिको दिवाकर दादा जिपे 1000, पार्थिव दादा 3001 rupees, Nasim sir UK 20,000, अन्त Basanta vlog family 2000। So total बहिनीको चाहिँ पहिलाको उसको 1,13,000 र अहिले जिपेहरू गरेर उसको हातमा पैसाहरू भएको टोटल गरेर चाहिँ उसकोमा 1,94,000 थिएछ, जसमा चाहिँ आज उसले 11,150 चाहिँ टेस्टहरू गर्दाखेरि चाहिँ बहिनीको हातमा अहिले 1,82,850 छ। त्यो गरेर चाहिँ आज हामीले बहिनीलाई चाहिँ हामीले उयो गरेर ल्याइदिएको चाहिँ 2,82,000, 2,82,000 ल्याइदिएको थियो, जसमा चाहिँ 5-6,000 चाहिँ बसनहरूलाई उयो गर्नुभन्दा चाहिँ बसनले चाहिँ माथि नरेको त्यो पैसा लगेर चाहिँ माथि नरेको भाइको लागि दिन्छ अरे भनेर चाहिँ अहिले हामी बहिनीलाई चाहिँ 2,76,000 चाहिँ टोटल हामीले ह्यान्डओभर गर्यो। अनि यो 2,76,000 प्लस बहिनीकोमा भएको 1,82,850 गर्दाखेरि चाहिँ हाम्रो टोटल जम्मा भएको पैसा चाहिँ हो 4,58,850।
अनि यति पैसा भएछ है, त्यसले गर्दा चाहिँ मैले 6,000 लगेको, नभए म लाने पनि थिएन, किनभने भाइ बहिनीलाई नै जरुरत हुन्छ भनेर मलाई थाहा छ होइन। अनि यत्रो पैसा हाम्रो चाहिँ खासमा डक्टरको एस्टिमेट थियो 2 लाखको मात्रै होइन। अनि यत्रो पैसा उठ्दैछ भने त उहाँलाई 6,000 दिँदा के हुन्छ, ऊ पनि त बिमारी जाति हुन्छ हो।
हामीले त सोचेको पनि थिएन खास गरी 2 लाख उठ्छ भनेर हामीले सम्झेको थियो।
अनि हाम्रो यत्रो युट्युब फ्यामिलीलाई है, अब मलाई पनि डर लागिरहेको थियो, अब भाइको अपरेसन होस् छिटो, ऊ पनि जाति होस् हिँड्ने होस् भनेर सोचिरहेको थिएँ है।
त्यही पनि 2 हप्ताभित्रमा हामी 2 हप्ता अगाडि त आएको नि, 2 हप्ताभित्रमा हामीले सम्झेको थियो।
हो अनि यति डेन्जर सपोर्ट, यति डेन्जर फुल पावर सपोर्ट क्या है। अब के भन्नु हजुरलाई, घुँडा टेकेर है हजुरहरूलाई एकदमै मेरोबाट एकदम फ्यापुलो नमस्ते टाँसिदिले अनि लभ चाहिँ बनाइहाल्ने बानी छ क्या। एकदम हजुरलाई मुटुबाट धन्यवाद है। यो बसन्त भ्लग्सको हजुरले इज्जत राखिदिनु भयो है, इज्जत पनि राखिदिनु भयो र अझै यस्तो काम यो केटाले गरोस्, यसले गर्दैछ यस्तो कामहरू भनेर हजुरहरू म जति जति हिँड्दैछु मेरो हिँडाइमा तपाईँहरूको साथ छ है। तपाईँहरूको यो एहसान त म कहिले भुल्ने पनि छुइनँ है। आज यस्तो काममा बढिरहँ। र अब चाहिँ भाइको मेन चाहिँ के छ भने अपरेसन गर्नेवाला छ, पैसा त लटअप भयो होला पुग्यो है। अब जो जसले पनि पठाउँछु भन्नुभएको छ अहिले अब पर्दैन है। म यो पनि भन्न चाहन्छु, अब त पर्दैन नि त, किनभने 2 लाख रुपियाँको एस्टिमेट थियो, अब पुग्यो हामीलाई। अब हामीलाई यत्रो पैसा भइसक्यो नि त, के अरे 4,58,850 रुपिस भइरहेको छ होइन।
4,00,850।
त्यसले गर्दाखेरि अब पैसा पठाउनु परेन है। अब फ्युचरमा भोलि पर्सि केही अब पर्दैन पनि होला, अब अपरेसन गरेर जति अब उब्रेको पैसा चाहिँ उहाँले अब त्यो ट्रिटमेन्टमा लाग्छ, दबाई पानी लाग्ला होइन। अरू पनि रहेछ उसको अहिले भर्खर छ, उठा त।
होइन, कसैले माया गरेर पठायो भने चाहिँ ठिकै छ, तर अब अहिले चाहिँ अपरेसनको लागि चाहिँ अस्तिसम्म त हामीले दया गरेर पठाइदिनुहोस् अपरेसनको लागि भनेको थियो, तर अहिले चाहिँ हामीले इनफ उयो गरिसक्यो।
अब तपाईँको
Thank you so much. यति त हामीले उयो पनि हामीले सम्झेको थियो एटलिस्ट 1 लाखहरूसम्म उठाएर ल्यायो भने पनि बहिनीहरूलाई निकै हल्का हुन्छ भनेर सोचेको थियो, तर अब त्यो भिडियो छोड्ने बित्तिकै बेलुकादेखिको मेसेज आएको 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 भयो होइन। त्यहाँदेखिको चाहिँ त्यो भएर चाहिँ अब we are very thankful सबैजनालाई होइन। अब चाहिँ भाइको चाहिँ नयाँ प्रब्लम निस्केको छ, प्लिज सो बसन।
तिमीले देखाइदिन्छु नि क्यामेरा। भाइको चाहिँ के रहेछ भने उनीहरूको नि अब त्यस्तै माया लाग्दैछ होइन। बोटको घर सानो बनाएको रहेछ, बनाउँदाखेरि त्यो टाटामा चढेर जाँदै गर्दै त्यो सामानहरूकै उयसमा बोक्नु सघाउनु जाँदाखेरि चाहिँ पाइपले यसो यहाँ घाँटीमा भेटेछ, गाडीबाट सिँगै लडेर चाहिँ केटाको यस्तो भएको। उठा त हौ घुमा, मलाई अहिले भर्खर देखाएको उसले। यहाँ डङ्गै मासु हो है, डङ्गै मासु यस्तो भएछ। यो पनि डक्टर हड्डी, यो पनि डक्टरलाई देखाउनु भनेको छ, हड्डीको डक्टरकोमा गएर।
त्यहाँनिर पनि यत्रो, त्यहाँनिर पनि यत्रो गे यस्तो के भन्छ त्यसलाई, फुल्लिरहेको छ।
त्यसपछि अब यो पनि उसले गर्छ होला है। अनि यत्रो सपोर्टको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको पैसा एकदमै ठिक पारेर लिएर दिएको छु है। अब यो पैसा म उहाँहरूलाई यो पैसा के गर्ने, अहिले राख्ने कि डिपोजिट गर्ने, के गर्ने? अहिले नै म यो केटीहरूलाई लगेर जान्छु। यत्रो पैसा छ, किनभने अपरेसन गर्नु डल्लै छ टाइम, अझै छ 4-5 दिन होइन। त्यो भित्रमा किनभने पैसा त निकाल्नु सक्छ नि त। अहिले म लगेर जान्छु, एटिएम कहाँनिर हुन्छ त्यहाँ पैसा डिपोजिट गरेर तपाईँहरूलाई त्यो स्लिप पनि देखाइदिउँ ल। अनि अब के भन्ने भाइ बहिनीले होइन,
हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो बसन्त दादाको युट्युब फ्यामिलीहरूलाई। तपाईँहरूले यस्तो मलाई तपाईँले सम्झेर, तपाईँले आफ्नै भाइ छोराको सम्झेर तपाईँले मलाई हेल्प गरिदिनु भयो। म अब राम्रो डक्टर मैले देखाउँदैछु, मैले राम्रो डक्टर पाएको छु। मेरो राम्रो ट्रिटमेन्ट चल्दैछ, म छिटो जाति हुँदैछु। मलाई पनि अब ठुलो, मलाई पनि जाति भएर ठुलो भएर अब घरमा मम्मीलाई पाल्नु, मम्मीलाई हेर्नु इच्छा छ। मलाई पनि हिँड्नु डुल्नु इच्छा छ, मलाई पनि कमाउनु।
जोडले भन, तिमीले के भन्ने
तपाईँहरूलाई धेरैभन्दा पनि धेरै धेरै धन्यवाद छ युट्युब फ्यामिलीलाई, तपाईँहरूले यसरी नै अब सपोर्ट गरिदिनु भयो। मैले पनि सोचेको पनि थिइनँ कि अब यति बिना पैसा उठ्छ भनेर, यति बिना पैसा उठ्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ है। तपाईँहरूलाई धेरैभन्दा पनि मनभित्रबाट धेरैभन्दा पनि धेरै धेरै धन्यवाद छ। अगाडि पनि यसरी नै सबैजनालाई सपोर्ट गरिँदैछ, तपाईँहरूले नै सपोर्ट गरेर अहिले हेर्नुहोस् मेरो भाइ राम्रोसँगले डक्टर देखाउँदैछु। अब यसको अपरेसन भयो भने पनि यसको पनि इच्छा छ होइन, अब ठुलो भएर अहिले अब यसको भाउ जाति भएर यसले पनि त सोचेको होला मेरो पनि अब एउटा फ्यामिली बनाउँछु है, यस्तोहरू सोचेको होला। बिचरा यसको खुट्टाले नै गर्दाखेरि यो पढ्नु पाएन, त्यही भएर यसलाई त्यस्तो पढ्नु पनि आउँदैन हो। तर पनि अब बिचरा है माया लाग्छ, भाइ हो जे जसो भए पनि। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ धेरैभन्दा पनि धेरै धेरै धन्यवाद हो। तपाईँहरूलाई चाहिँ धेरैभन्दा जति नै अब धेरै नै धन्यवाद भने पनि कम्ती नै छ हो। तपाईँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यति बिना सपोर्ट गरिदिनु भयो, यति बिना माया गरिदिनु भयो, तपाईँहरूले नै गर्दाखेरि नै आज मेरो भाइको यस्तो राम्रो जग्गामा राम्रोसँगले उयो हुँदैछ हो, डक्टर देखाउँदैछु। अब म पनि सोच्छु कि अब यो राम्रोसँगले जाति भएर यसले पनि काम गरोस्, यसको फ्यामिलीलाई हेरोस्, मेरो मात्रै आशामा बसेर हुँदैन यो, म त पछि बिहा भएर जाने हो, यसले त मम्मीलाई हेर्नुपर्छ, मम्मी एक्लै छ अहिले त मम्मीलाई हेर्नुपर्छ, मम्मी पनि यसकै आशामा छ। तपाईँले नै गर्दाखेरि नै आज मेरो भाइको चाहिँ राम्रोसँगले यत्रो बिना पैसा उठ्यो है। तपाईँहरूलाई धेरैभन्दा पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले छेउमा भएको भए पनि म खुट्टा ढोकेर तपाईँहरूलाई धन्यवाद भन्थेँ हो। धेरैभन्दा पनि धेरै धेरै धन्यवाद छ सपोर्ट गरिदिनु है। दादा भाउजूलाई कहाँको मान्छे भएर यसरी हामी भएकोमा आएर यसरी सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यस्तो टाढोबाट आएर है। मनभित्रबाट धेरैभन्दा पनि धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। मलाई कति फोनहरू आएको थियो योहरू आएर भेगामा पनि बोलायो सबैजनाले, यसरी नै माया गरिदियो सबैजनाले, जिपेहरू गरिदियो है। धन्यवाद तपाईँलाई धेरैभन्दा पनि धेरै धेरै, जति नै धन्यवाद भने पनि कम्ती नै छ हाम्रो लागि चाहिँ। मेरो फ्यामिलीबाट मेरो भाइ त्यस्तो बोल्नु सक्दैन हो, त्यसकोबाट पनि म तपाईँलाई हात जोडेर धन्यवाद भन्छु। तपाईँको फ्यामिली, युट्युब फ्यामिलीलाई, दादा भाउजूलाई धेरै धेरै धन्यवाद, तपाईँले यसरी सपोर्ट गरिदिनु भएकोमा। यसको चाहिँ अब नयाँ जीवन सुरु भयो, नयाँ लाइफ सुरु भयो, यसले पनि केही गरेर खाओस् भन्ने हाम्रो इच्छा थियो। त्यो इच्छाहरू चाहिँ अब तपाईँ त्यो युट्युब फ्यामिलीले, दादा भाउजूले चाहिँ इच्छा पुरा गरिदिनु भयो। यसरी नै अब मेरो भाइ पनि, म पनि हेर्नु चाहन्छु कि मेरो भाइ पनि मजाले नै कमाएर है राम्रोसँगले पढ्नु त पाएन पाएन, यसले राम्रोसँगले काम गरेर चाहिँ मेरो फ्यामिली, मेरो मम्मीलाई चाहिँ हेरोस्। तपाईँहरूलाई त धेरैभन्दा पनि धेरै धेरै धन्यवाद छ।
साथी, के भन्ने?
ज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले सोचेको भन्दा पनि ज्यादा चाहिँ अब धेरैभन्दा धेरै अब है सपोर्ट गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद। तपाईँहरूले गर्दाखेरि है आजको दिनमा मजाले ट्रिटमेन्ट हुँदैछ उसको। र अब यत्रो तपाईँहरूले है अब यति धेरै अब गरिदिनु भयो, त्यसमा त अब हामीले भन्नु पनि हाम्रो लागि कम्ती छ है। तपाईँहरूले यति धेरै गरिदिनु भयो सपोर्ट, त्यसको लागि चाहिँ एकदम तपाईँहरूलाई धन्यवाद छ। एकदम धन्यवाद।
त्यही हजुरले सबै बुझिहाल्नुभयो होला है। क्यामेरा पछाडि चाहिँ ढोलो पनि रुँदैछ अलिअलि, तपाईँहरूलाई भनिदिएको हो। अनि यो मैले 6000 किन लगेँ भनेर पनि बुझ्नुभयो होला अब है। यो कहाँ गयो पैसा? यो 6000 चाहिँ किन लगेको भनेर पनि बुझ्नुभयो है। त्यो नरे भाइलाई म अलिकति हेल्प गरिदिउँ भनेको, बिचरा उसले पनि मलाई फर्केर आउँदा हात पक्रेर दादा प्लिज भनेर भन्यो है। किनभने लाने पनि थिएन यो पैसा, बहिनीहरूलाई नपुगेको भए म है 2 लाख समथिङ आएको भए पनि लाने थिएन, 2,50,000 आएको भए पनि लाने थिएन यो 6000। यो 6000 चाहिँ मलाई युट्युब फ्यामिलीले नै गाडी भाडा चलाउनु तपाईँहरू भनेर भन्नुभएको थियो है। अनि अहिले हिसाब गर्दाखेरि झन्डै 5 लाख रुपियाँ भनौँ न, अब 5 लाख रुपियाँ नै आयो भन्दा पनि हुन्छ है। यहाँ चाहिँ मैले 6000 चाहिँ ल्याएको छु। यो 6000 पनि म सिधै लगेर है 1 2 3 4 5 6 थाउजन्ड है। फ्ल्यास लाइट बन्द भयो त, रेकर्ड छ है। ओके, त्यो हिट भयो होला नि त, ठिकै छ। त्यही बुझ्नुभयो हजुरहरूले है। अनि अब उसको पनि त इच्छा छ बिचरा, बहिनी पनि त अब छोरी मान्छे एक दिन बिहा भएर जाला होइन ज्वाइँ साहबसँग। त्यति बेला अब अहिले त भाइलाई उसले याद गरिरहेको छ, एउटा छोरीले कमाएर आमालाई नै हेरिरहेको छ, भाइलाई पनि हेरिरहेको छ होइन। एक दिन ऊ पनि त बिहा गर्ला, उसको पनि त इच्छा होला बिहा गर्ने, फ्यामिली बनाउने होइन, त्यो इच्छा होला, उसको पनि त सपनाहरू छ पुरा होइन। भाइमाथि नै अहिले सबै गरि नै रहेको छ उसले पनि। अनि यो केटालाई पनि त इच्छा छ आफ्नो दिदीलाई पनि हेर्छु, आमालाई पनि हेर्छु है। बाबा त हुनुहुँदैन, बित्नुभयो होइन, आमालाई हेर्छु भनेर अस्ति एकपल्ट देखाएको थिएँ, आमा पनि पुरा रुनुभयो है। ल केटा एकदम अल the best छ, तिमी जाति हुनु। अनि हजुरहरूलाई भाइको अपरेसन भइसकेर पनि देखाउँछु बिल कति के लाग्यो, कति रुपियाँ लाग्यो टोटल, त्यो एक एकवटा हिसाब मैले देखाउनु भनेको छु, किनभने हजुरहरूले पनि दुःख गरेर पठाउनु भएको पैसा हो, त्यो बिलहरू पनि देखाउँछु। र जति उब्रेको पैसा छ त्यो पनि भाइकै लागि नै हुन्छ, तर यति रुपियाँ लागेछ भनेर चाहिँ तपाईँहरूलाई पनि एउटा आइडियाको लागि बादमा आएर म देखाउँला हजुरहरूलाई, त्यही नै हो है। ल अब तिमीहरू मसँग जाने होइन, पैसा कति रुपियाँ छ यो ग्राममै बोकेर हामी ब्याङ्कमा हालिदिन्छु अहिले, त्यही म हजुर त्यो स्लिप पनि देखाइदिन्छु। किनभने अब यिनीहरू तिनजना मात्रै बस्छ सिलगढी जस्तो जग्गामा होइन भाइ, के हो कसो हो त्यो थाहै त हुँदैन होइन। मान्छेले 500 500 रुपियाँको लागि मान्छे लडाउँछ भनेपछि त लाख रुपियाँ हो नि त होइन। आज हामीलाई आउँदा कति डर लाग्यो है। के भयो बबिता रुको, बबिता रुँदैछ, ढोलो रुँदैछ है।
पसिनाले आम्मामा।
ए खलखला भयो केटा, हजुरले बुझ्नुभयो होला है। एकदमै हजुरहरूलाई धेरै धेरै नै माया है, यति ठुलो सपोर्टको लागि चाहिँ क्या है। यो एहसानहरू चाहिँ म कहिले पनि भुलिँदैन हजुरहरूको है। हजुरहरूले मलाई त धेरै नै सपोर्ट गरिराख्नु भएको छ है। त्यही भन्नु चाहन्छु मेरो प्यारो युट्युब फ्यामिलीलाई। मेरो केही भुल गल्ती भयो भने हजुरहरूलाई प्लिज कमेन्ट डाउन गर्नु होला है। अनि कमेन्टमा केही क्वेसनहरू केही सोध्नु छ, केही गर्नु छ भने हजुरले गर्न सक्नुहुन्छ है। अनि उहाँहरूको म कन्ट्याक्ट नम्बर पनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छु है, त्यो कन्ट्याक्ट गरेर सोध्नु पनि सक्नुहुन्छ उहाँहरूलाई के भयो कसो भयो है। अनि आजको भिडियो चाहिँ पुरै पैसै गनेको मात्रै हो, किनभने यत्रो लाख रुपियाँ हजुरहरूले पठाउनु हुँदैछ भने त मैले पनि राम्रोसँगले नै देखाउनु पऱ्यो हजुरहरूलाई, केही उयो त भएन होला होइन, त्यही हो। लु यतिकै जाने होइन, लु जाउँ है। अनि आज जस्ट आएको उनीहरू पनि आउने साथ मैले गाडा गुडु गरिदिइहालेँ। अनि यत्रो पैसा गन्दा गन्दा टाइम पनि तपाईँको कति बज्यो, 10:14 भएछ है। लु तिमी पनि जाने? अनि आज दिनभरि बिहान 9 बजीदेखि अहिले बेलुकाको 9 9:30सम्म हस्पिटल कुदेर खाना पनि खाएको छैन उसले। अनि मैले अहिले यहाँ वाइवाई किनेर दिएको छु, खाइहाल्नु भनेको छु हो। अब चाहिँ हामी निक्ल्यौँ है। यति डेन्जर पैसा गनेछु कि फोन झनै पड्केछ क्या आम्मामा। ल ल राम्रोसँगले बस्नु ल ल ल ल, खोइ माया गर्नु मलाई। राम्रोसँगले अपरेसन हुन्छ, ठिक हुन्छ, म फेरि आउँछु ल। ल राम्रोसँगले बस्नु ल, टेक केयर ल। म नानाहरूलाई पैसा हालेर पठाइदिन्छु ल। अन्त हाम्रो यहाँ भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो यहाँ प्यारो युट्युब फ्यामिली यता आउनु न लाइटमा अलिकति यता सल्युटहरू हान्ने यस्तो नमस्तेहरू छैन।
नमस्ते, ल ग्रान्ड सल्युट।
यो त कहाँ घर चाहिँ कहाँ अरे?
दार्जिलिङ नागरिक एउटै हामी, यिनीहरू धजै, हामी नागरिक।
दार्जिलिङबाट है। ओके, बहिनीहरू चाहिँ दर्जे, यता चाहिँ नागरिक है।
नागरिक।
उहाँहरू चाहिँ हाम्रो दार्जिलिङको फ्यामिली र उहाँहरूको पनि सानो सानो यहाँ जबहरू गर्नुहुन्छ। उहाँले नयाँ रेस्टुरेन्ट खोल्नु भएको छ अरे, अलिकति छिटो भएको छ, लगेर मलाई पुरै खाना खिलाउँछु भनेको थियो होइन।
त्यही त सोचेको थिएँ, खै अब टाइमिङ एकदम welcome छ।
नेक्स्ट टाइम गौँला नि त ल। एकदम धेरै धेरै धन्यवाद है, एकदम सोचेर भेट्नु आइदिनु भएकोमा। दाजु भन्नुभएको छ भन्दैन। लु जाउँ, ल भयो नि त। आम्मा केटीहरू त ओभर ब्युटी भयो त फेरि। लु हिँड हिँड जाउँ।
अब हामी निक्ल्यो अन्त।
हामी चाहिँ आइपुग्यो आनन्दलोक हस्पिटल छेउमा है। अनि यहाँ चाहिँ हाल्नुपर्ने हो पैसा गडाम्मै क्या, त्यहाँ काडा गरिदिन्छ। अनि बबितालाई चाहिँ एकदमै बेसी गरम भयो अरे कि ऊ पर जानुभएको छ कोक लिनु। अनि त्यही दाउमा हामीले पनि 5वटा ल्याउनु सानो सानो भन्दैछु क्या। कहाँ हो यसमा होइन?
ल है, अब दैलो खोलिनु आँट्यो है। ल दैलो खुल्यो हो। अब चाहिँ हामी यो चाहिँ क्राकपुड भइहाल्ने है सबै। हामी चाहिँ आइपुग्यो है ब्याङ्कमा पैसा टाकटुक हालिकन। अलिकति होल्ड गर्नु पऱ्यो बबिता, प्लिज। क्यामेरा बहिनीहरूलाई लगेर त्यहाँसम्म पैसा हालिदिएँ, फेरि यहाँसम्म ल्याइदिएँ है। अनि पहिला सुरु मैले कति हाल्दैछु भने चाहिँ डेट पहिल्यै 16 अगस्त 2024 को दिन तपाईँको यहाँनिर 10 बजेर 43 मिनटमा चाहिँ मैले हालिदिएको छु यहाँ 95, ए 98,500 है यो फर्स्टको। अनि सेकेन्डमा चाहिँ तपाईँको यो कति बजेको टाइम 10:48मा चाहिँ हाल्दैछु मैले कति 98,000 है। त्यहाँदेखि तपाईँको यहाँ कतिमा हालेछु फेरि कहाँ गयो 10:56मा हालेछु फेरि यहाँ कति 79,500 टक्कै है। अनि अरू पैसाहरू चाहिँ सबै बहिनीकोमै छ। यो आज हामीले जति लेख्थ्यो त्यति चाहिँ हालिदिएँ। हजुरहरूले टकटक बुझ्नुभयो।
त्यसले बहिनीहरूलाई दिइराख।
यो स्लिप पनि तिमीहरूले राख ल, ट्र्याक it. अरू केही भन्नु छ अब?
धन्यवाद दादा भाउजूलाई, गुड नाइट सबैजना।
गुड नाइट सबैलाई।
ल अब राम्रोसँग खानाहरू खाएर सुत्नु ल।
एटिएम कार्ड चाहिँ राम्रोसँग राख्नु ल,
ल बाई बाई बाई, फेरि भेटौँ है ल।
राम्रोसँग गर्नु। भेट्दै गर्छ हामी। के के भाइको के के हुन्छ, रिपोर्टहरू के के भोलि जान्छ होइन फेरि report लिकन, त्यो के हुन्छ भन्नु ल फोन गरेर।
And the check, and the check, and the check, and the check. ल त्यही हो अब है। अब भाइको अपरेसनहरू भएपछि फेरि बताउँला हजुरहरूलाई है।
Bye, good night.
अनि टाइम पनि धेरै नै भइसकेको छ। कति बजेछ टाइम हेरिहाल्नुहोस् यहाँ है। के भयो यो 11:11। अनि आजको हाम्रो चाहिँ बेलुकाको छैन फास्टिङ नाइट चाहिँ, होटलमा पनि किचन क्लोज भइसकेको छ है। अनि बाहिरतिर हेरेँ के पनि छैन, फास्टफुड पनि केटीहरूलाई खुवाउँ भनेको खिलाउँ भनेको थिएँ, त्यतिकै भइहाल्यो। ठिकै छ, एक दिन भोकै सुत्दा के होला र होइन, भाइको खुट्टा चाहिँ ठिक होस् न है। त हजुर तिमीहरू के हामीसँगै जाने कि उत्रिनु मानेन त? ल राम्रो याद गर्नु ल।
ल ल, भोलि चाहिँ फोन गर्नु ल, रिपोर्टहरू आएर ल, के हुन्छ कसो हुन्छ।
ल बाई बाई। ल अहिले पुगेर फोन गर्छु म। ल ल ल भाइलाई पनि भन्नु ल।
Bye, good night.
ल बाई बाई। ल
खानाहरू पकाएर खानु है, खिचडी सिचडी भए पनि।
ल है, अब हामी लाग्यो है मामाको घरतिर सरर है। ल पर पुगेर भेटौँ है हजुरलाई। होइन बबिता, कि के हो होइन? ल यस हामी चाहिँ आइपुग्यो है। अनि आउँदा आउँदै बाटोमा खाना पनि हामीले अर्डर गऱ्यो, अब एकछिनमा डेलिभर गरिदिन्छ है। अनि त्यही थियो आजको लागि, के भन्नु हजुरलाई धेरै धेरै धन्यवाद, thank you very much. यही नै भन्न सक्छु म, अरू के गर्नु सक्छु र हजुरका लागि है। त्यही मनबाट हजुरलाई एकदमै राम्रो होस् भनेर नै सम्झिन्छु हर पल है। आमा आपा दाजु दिदी भाइ बहिनी सबैलाई है मेरोबाट धेरै माया। अनि thank you very much है हजुरले यत्रो ठुलो सपोर्ट गर्नुभएकोमा, सधैँ नै म त्यही नै भनिरहन्छु है। अब मजाले रेस्ट गर्ने, अलिक जिउहरू च्यापच्याप भइरहेको छ, मजाले नै अब नुहाइधुवाइ गरेर रेस्ट गर्ने। नुहाइधुवाइ गर्दै गर्ने त्यति बेलासम्म खाना आउँछ, खाना खाएर ल्यान्डिङ। अब के भोलि बिहानै भयो भनौँ न, 11:40 भएछ है। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। Thank you for watching this video. Okay bye bye, take care, love you to family. Okay Babita, good night.
Good night.
A good night होइन नि, अहिले भेट्नुपर्छ। ए अनि बबितालाई नि एकदम thank you, thank you very much है। बबिताले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई, अलवेज उहाँले सपोर्ट गरिरहन्छ। आज पनि यत्रो टाइमसम्म उहाँलाई मैले वेट गराएँ है। तर बबिताको पनि काम त भयो सिट बेल्टको है।
यस।
यो सबै कामहरू गरेको चाहिँ तपाईँको छोराछोरीहरूलाई लाग्छ क्या त, बुझ्नु भएन, लगेर जानु त केही छैन नि त, त्यही नै। Okay bye bye, good night.
गन्दा खाना आउँदैछ हामी।
यसलाई म भनिदिन्छु नि। ओके।